दसैँ आउँछ तर दसैँको खुसी सबैको घरमा आउँदैन। आज म यस्तो घर देखाउँदैछु जुन घर सधैँ एक्लो छ। यो घरभित्र एकजना राई बुवा बस्नुहुन्छ। उहाँलाई भेट्न आउने कोही छैन। उहाँले भेट्न जाने पनि काहीँ ठाउँ छैन। सधैँ एक्लै बुवा। 2 वर्ष अगाडि हामीले उहाँलाई यो घर बनाइदिएका थियौँ।
भाग्यले पनि।
उहाँ नै हो त।
भाग्य नमाने नि मै हो नि, यहाँ कपाल पालेर पो बिर्सिनु भयो क्या। बुवाको अवस्था अत्यन्तै बिजोग छ। वृद्ध भत्ता मिल्दैन, एक्लै हुनुहुन्छ। गोजीमा कति पैसा छ भनेर सोद्धा बुवाले सधैँ खाली छ भन्नुहुन्छ। हुन पनि यो उमेरमा कमाउन सक्नुहुन्न, दिने कोही छैन। सरकारबाट पाउने वृद्ध भत्ता बुवाले पाउनुहुन्न, कारण नागरिकता छैन उहाँको। आउनुहोस्, दसैँको बेलामा उहाँलाई थोरै खुसी साट्ने प्रयास गरौँ। यो चुलोमा केही बाल्ने प्रयास गरौँ अनि हामीले मनाए जस्तै दसैँ बुवालाई पनि मनाइदिने प्रयास गरौँ। ल बुवा, ल एक गर्नु ल, 1000 2000। भिडियो यहाँबाट सुरु हुन्छ। यहाँहरू सबैजनालाई दसैँको शुभकामना, ह्याप्पी दसैँ। ल, 2 वर्ष अगाडिको याद आयो, यो घर बनाउने बेलामा हामी आएर श्रमदान गरेर बनाएका थियौँ। यहाँ मैले 2 वर्ष अगाडि नै यहाँ घर बनाएको थिएँ, तर घरै पत्ता लगाउन सकिनँ। त्यो एउटा बुवाको घर बनाएको थियौँ नि हामीले, कहाँ हो थाहा छ? यहीँ बुवा हुनुहुन्छ नि अहिले? बिर्सेछु क्या मैले बुवाको घरै। यो बाटो हेर्नु है, आज म एउटा यस्तो घर देखाउँदैछु।
अस्ति भन्नुभयो क्या, विश्वास आउनुभएको थियो उताबाट भन्नुभएको थियो कि।
ए होइन, हुन्छ हुन्छ हो। आज म एउटा घर देखाउँदैछु ल, हेर्नु ल।
नाराबारी बढाएको यही हो जमिन।
अब उहाँले मलाई चिन्नुहुन्छ कि हुन्न हेर्न चाहिँ जाने। 2 वर्ष जति भयो होला। यहाँको भिडियोहरू चाहिँ मैले किन हालिनँ भने, ए बुवाको घर अब हामीले अनि केचाकुचु गरेर बनाइगइयो भनेर हालिनँ। फेरि अब त्यस्तै हो, कहिलेकाहीँ भिडियो खिचिन्छ हालिँदैन, तर घर कुन हो भन्ने कुरा म पत्ता लगाउँछु ल। घर यही हो, घर यही हो। मैले यहाँ ड्रोन, यहाँ छ 1.5 लाखको ड्रोन बिगारेको ठाउँ पनि यही सुपारीमा गएको हो नि त मेरो ड्रोन।
माथि अड्क्यो।
घर कुन हो भन्ने अब सोधौँ ल, एकछिन ल, एकछिन ल। नमस्कार, चिन्नुहुन्छ म को हो? आउनु त बाहिर, कपाल सपाल पालेको छु, चिन्नु। अझै यता आउनु त, मलाई को चिन्नुभयो?
आउनु भएको
यो घर कसले बनाएको हो थाहा छ?
थियो तपाईँहरूले।
ए बिर्सिनु भयो क्या? अनि के छ, सन्चै हुनुहुन्छ? अनि घर बनाएपछि त म त आएकै छुइनँ त भेट्न,
कोही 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 आएको छैन नि।
कोही आएको छैन? बस्न त सजिलै छ नि, राम्रै छ नि। म अलिकति स्मरण गराउन चाहन्छु, 2 वर्ष कति वर्ष भयो बुवा घर बनेको?
यो झन्डै वर्ष दिन हुन आँट्यो।
1 वर्ष मात्रै भयो? अलिक धेर भयो होला हो।
होइन, भएको छैन, भएको छैन।
हो, यो घर चाहिँ हामीले कति दिनमा पो बनाएको थियौँ बुवा? कति दिनमा बुवाको घर एकचोटि मलाई त हेर्न मन लाग्यो। मन्दिर कहाँ छ? भित्र। ए यो चाहिँ ए टक्कसँगले यहाँ हो, टक्क सट्टसँगले। ल ठिक छ। मन्दिर होइन, बुवाले चाहिँ भगवान् एकदम मान्ने बुवा, फेरि यो पृथ्वीकै एक्लो भन्नुहुन्थ्यो क्या, मेरो कोही छैन। ल बाहिर जाउँ त सर,
बुवा यहाँ को को बस्नुहुन्छ?
यहाँ एक्लै
एक्लै हो भने बुवाको त। अनि
चिन्नुभयो?
चिन्नु
को भन्नु त?
परेकाहरू उसँग आएको थियो नि, के अरे
पत्रकार
हजुर,
भाग्यले पनि।
उहाँ नै हो त।
भाग्य नमाने नि मै हो नि, यहाँ कपाल पालेर पो बिर्सिनु भयो क्या। भाग्य न्यौपाने भन्ने त अनि मै हो त नि।
नाम चाहिँ याद गर्नुभएको रहेछ। भाग्य न्यौपाने हेर्नु त, अनुहार निहालेर हेर्नु त, यो अनुहार हो कि होइन?
हो,
त्यति चाहिँ चिन्छु कि तर केसले गरेको।
यो कपालले त सकेछ त दिदी मलाई त।
कपालले गर्दा हो।
नमस्कार, सन्चै हुनुहुन्छ बुवा?
सन्चै छु, राम्रै बस्नु भएको
कसरी राम्ररी बस्नुभएको छ? दिदीहरूले जग्गा दिनुभएको थियो नि होइन? ए म त अनि हेर्नु न, कति वर्ष पो भयो यो घर बनेको?
छ। एक वर्षमा बढी होला हौ,
1 वर्ष बढी है। बुवाको घरमा नै यो भिडियो पनि हालिएन
हालिएन त, कोही त हालिएन त।
है, भिडियो नै हालिएन किनभने फेरि बुवाको घर पनि यसो भयो क्या, हामी आयौँ श्रमदानले बनायौँ,
त्यहाँदेखि त आउनु भएको छैन नि त तपाईँ।
आएकै छैन। अहिले यसो दसैँ आयो होइन, अनि दसैँमा यसो सोचेँ बुवा त एक्लै हुनुहुन्छ, अनि बुवालाई योचोटिको दसैँमा, अब यो मैले बुवालाई भेटेको पनि पहिले दसैँमै हो क्या, दसैँमा के छ बुवा, कस्तो छ भन्दा केही छैन, दसैँ त हामीलाई कहाँ आउँछ र भन्ने होइन।
त्यही त।
हजुर
योचोटिको दसैँ कस्तो आइरहेछ
यसपालि त अब उही बराबरी नै छ, उस्तै छ।
खोइ अब भएन दसैँ आउँदैन त नभए के।
घर चाहिँ ठिक छ, बस्नु लागि आराम छ, त्यति भए मलाई ढिक्कै छ।
है? बस्न त तपाईँलाई सजिलो भयो नि
बस्नु चाहिँ एकदम सजिलो। प्लास्टिक ओढ्नु पर्थ्यो, तपाईँहरूले दिएको पैसा पनि राख्ने ठाउँ नभएर उता जिम्मा दिनु पऱ्यो।
है।
ए
बुवालाई एकचोटि मैले 2000 कि कति पैसा दिएको, कति पो दिएको थिएँ सुरुमा बुवा?
4000।
चाहिँ 4000 दिएको थिएँ होइन।
हजुर।
त्यही बुवालाई एकदम धेरै भएर यो के गर्नु भन्नुहुन्थ्यो। अनि बुवा चाहिँ अरूको जग्गामा बस्नुहुन्थ्यो, बुवासँग नागरिकताहरू केही पनि छैन है।
छैन छैन केही छैन।
यही।
शिरमा सधैँ ढाका टोपी लाउने, कहिले बुढो नहुने, झन् भर्खर होइन, झन् झन् भर्खर भर्खर। कति वर्ष पुग्नुभयो?
म 8 सालले कति 8 सालले 8 साल।
8 साल, 8 साल है टक्कसँगले। अनि योचोटिको दसैँमा के के को तयारी हुँदैछ त बुवा?
खै के को बन्दोबस्त केही पनि छैन।
यो भाग्य न्यौपाने आउँछ भन्ने चाहिँ लागेको थियो कि थिएन?
यसपालि खोइ पोहोर नआउँदाखेरि त आउँदैन जस्तो लागेको थियो।
यो पोहोर आइन अनि यो मान्छे आउँदैन कि भन्ने लागेको थियो है।
हजुर, मलाई त यादै छैन।
हो।
आज कता कता झझल्को चाहिँ आइरहेको थियो कि आउँछ होला, आउनुहुन्छ आउनुहुन्छ जस्तो लाग्दै थियो।
तपाईँको आफन्तहरू घर बनेपछि कोही आउनुभयो कि आउनुभएको छैन?
यहाँ कोही पनि आएको छैन।
कोही पनि। तपाईँलाई भेट्न आउने कोही छैन यहाँ?
छैन छैन
छैन छैन
तपाईँले भेट्न जाने पनि कोही पनि छैन
छैन।
छैन, भेट्न जाने पनि छैन, भेट्न आउने पनि छैन।
है। यो 72 वर्षको उमेरमा बुवाले त बिहे नै गर्नु भएन होइन?
ए बिहे नगर्नु भएको है?
बिहा नगरिकन बुढो गर्ने।
बिहे नै गर्नु भएन। म पनि त्यस्तै भइसकेँ बुवा, अहिलेसम्म बिहे गरेको छैन है। यो भरत यादव जो विराटनगरमा हुनुहुन्छ, भरत सरको यहाँ एकदम ठुलो आएर खट्टिने मान्छे, अहिले विराटनगर सरसफाइमा अति यहाँ सम्झिनुपर्छ सुनि
हजुर हाम्रो भरत सर रुख बिरुवा रोप्नु भएको छ उहाँले हजारौँ।
विराटनगरतिर। ए उहाँ त घर परिवार बिर्सेर सेवा गर्ने मान्छे। भरत सर यहाँ घर बन्दैछ भन्दाखेरि उहाँले, म उहाँलाई सम्झिन्छु। यो घर म अलिकति परबाट देखाउँछु। हामीले घर ठुलो देखाउन ओर्न केही पनि थिएन, तर बुवाको पहिलेको बिजोगको भन्दा चाहिँ यो घर पहिले त कस्तो पो थियो दिदी भनिदिनु पर्यो।
ए पहिला त कसो चाहिँ प्लास्टिक ओढेको थियो नि, एक्लै बस्नुहुन्छ प्लास्टिक ओढेर होइन, पानी चुहुँदा पनि सबै कानमा जिउमा सबै भित्तो।
एक्लै बस्नुहुन्थ्यो
अनि के
है। जो एउटा कुखुरा थियो बुवाको सम्पत्ति, अहिले के पाल्नु भएको छ?
एउटा कुखुरा थियो त्यति नै। अहिले छैन केही पनि छैन, दिएसक्यो।
हो
अहिले छैन छैन, अहिले त केही छैन। सानो चल्ला छ यत्रो बडे
हो,
सकिहाल्छ।
सानो बडे चल्ला छ।
उहाँको यो पृथ्वीमा भएको चिजै त्यही हो।
त्यही हो,
तर त्यही त हाम्रो देशमा अभाव छ, दुःख छ, गाह्रो छ, तर दानवीरहरू पनि हुनुहुन्छ। यहाँ दिदीहरूले यो जमिन नदिएको भए हामीले घर बनाउँदैनथ्यौँ क्या, होइन?
बनाउनु हो त, कसले दिन्थ्यो, कसैले दिन्थ्यो, कसैले दिन्थ्यो।
कसले दिन्थ्यो र? यहाँ फेरि यहाँको समाजलाई म एकदम धेरै धन्यवाद दिन्छु। यहाँको वडाध्यक्ष सबै आएर गड्याम गुडुम, यहाँको पुलिसहरू होइन, 2 दिनमा घर बनायौँ क्या।
एकै दिनमा दुई दिनमा बनाएको त तयार हुँदैन
मलाई त सामान लिन हुन्छ नि, यस्तो मजा आएको थियो नि होइन।
हो त, हो नि अन्त बाँस काट्नु हो न है।
अनि दुःखको कुरो चाहिँ के रहेछ भने बिर्सेछु घर आउने बाटो, यहाँ सोध्दै आएको अहिले होइन।
एकै दिनमा बनाउँछ, एकै दिनमा
उखु खाँदै बनाएको होइन त।
एकै दिन उखु खाँदै हो त, यहाँ उखु खाँदै।
उखु खाँदा
त्यो पहिलेका भन्दा त यहाँ बसाइ त ठिक छ नि,
एकदम ठिक छ, आनन्द छ बस्नु लागि चाहिँ। स्वर्गीय नै छ भनौँ, स्वर्गीय छ, बिच्नु परेन केही।
स्वर्गै छ।
बुवाले किन बिहे नगर्नु भएको बुवा?
बिहा गर्नु लागेन हौ, के को
हजुर
कतिखेर बिहे गर्ने नै थाहा भएन हो।
एक्लै एक्लै घुमेको घुमेँ अनि के।
अनि अहिले तपाईँले किचन चाहिँ यता बनाउनु भएको छ?
हजुर।
बुवाको किचन चाहिँ यहाँ, यहाँ ए यहाँ रहेछ। के पकाउँदै हुनुहुन्छ
दुःख पाएको नेपालीको घर घरमा पुग्ने
सब्जी
है?
हाम्रो हजुर।
यो यहाँको प्रहरीहरूलाई एकदम सम्झिन्छु म। सशस्त्र प्रहरी कि को पो आउनुभएको थियो। अनि मैले चाहिँ यहाँ एउटा ड्रोन उडाएको थिएँ क्या, मेरो ड्रोनै यहाँ क्र्यास भएर झरेको थियो। अनि यहाँको स्थानीयहरू चाहिँ साँच्ची नै,
सब्जी बनाइरहेको छु।
यहाँको स्थानीयहरू चाहिँ यहाँको स्थानीयहरू चाहिँ एकदम। अब मैले के सोचेँ भने दसैँ हामी कहिले गुल्मीतिर कहिले कता कता पुग्थ्यौँ क्या। दसैँको समयमा चाहिँ मलाई त कस्तो लाग्छ भने एकचोटिको दसैँ म सम्झिन्छु क्या। टिकाको दिन थियो, बिहान 7 बजी मलाई इटहरीदेखि अलिकति मास्तिरबाट कल गर्नुभयो, मेरो बच्चा सायद आज दसैँको टिकामा पनि बाँच्दैन होला, जसरी भए पनि आइदिनु भन्नुभयो। गएको उहाँको लागि यति सहयोग उठ्यो। अहिले बच्चा उहाँ एकदम राम्रो भएको छ। यो दसैँको बेलामा चाहिँ जे कार्य गरे पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यो बुवालाई पनि मैले दसैँकै बेलामा भेटेको थिएँ, उहाँ घरबार विहीन हुनुहुन्थ्यो। अनि कस्तो हुन्थ्यो भने दसैँ आयो बुवा भन्दाखेरि कहाँबाट आउँछ, दसैँ के हो, खुसी के हो, उहाँले केही पनि मैले जिन्दगीमा सुख भनेको के हो कहिले पनि भोगिनँ भन्नुहुन्थ्यो क्या। त्यही बुवालाई हामीले के चाहिन्छ बुवा तपाईँलाई भन्दाखेरि मलाई पानी पर्दाखेरि चाहिँ घरभित्र पानी छिरेन भने अनि सुत्ने ठाउँमा चाहिँ सुत्ने बेलामा पानी परेन भने चाहिँ मलाई हुन्छ। म 70-75 वर्ष कति पुगेँ, काम गरेरै खान्छु, मलाई खाने चिजमा दुःख छैन, मलाई सुत्नको लागि बस्नको लागि दुःख छ भनेपछि उहाँले यो गर्नुभएको थियो। र यो एरियालाई म आज सम्झिन्छु। यो ठाउँमा 3 दिन म बिहानदेखि बेलुका एकदम खटेको थियौँ। यहाँ खगेन्द्र घिमिरे, यहाँ वडाध्यक्ष, वडा सदस्य सबैजना सरहरू आएर हामी एकीकृत रूपमा गरेका थियौँ। त्यसमा अस्ट्रेलियाबाट रूपास भन्ने दुईजना सिस्टरहरूले पनि सहयोग गर्नुभएको थियो यो घर बनाउँदा। अमेरिकाबाट आएको थियो। मैले व्यक्तिगत रूपमा पनि यो घरको लागि चाहिने टिनहरू गरेको थिएँ। भरत सर, तपाईँले यस्तै बिरुवा रोप्दै हुनुहुन्छ, तर यो घर बनाउँदा तपाईँको ड्याङ्गो लागेर अब के, अब
भाग्य न्यौपाने त देउता हो मेरो लागि भन्दै हुनुहुन्छ।
त्यो के को देउता, बुवा चाहिँ हाम्रो लागि देउता हो नि। सुन्नु त, के गरौँ भने नि एकचोटि यो समात दिनु पर्यो। अनि मेरो मोबाइल कहाँ छ, एकचोटि ल्याउनु त। एकचोटि के चाहिँ गर्न सकिन्छ त अब बुवालाई?
बुवालाई के आवश्यक छ बुवा, के चाहिएको छ?
अब तपाईँ जतिको क्यामेराम्यान चाहिँ मैले खोजेको छु, लाउनु त। यताबाट आउनु त। एन्टीलाइट छ नि सर है?
एन्टीलाई ठिक्कको छ।
ल ठिक छ बुवा, यहाँ आउनु पर्यो। अब दसैँमा हतार हतारमा आएँ, अहिले मेरो पनि दिन अलिक राम्रो चलेको छैन, राम्रो गर्न खोज्छु, नराम्रो नराम्रो भइरहेछ है। यो यसलाई के गरौँ त दसैँमा, के पैसै दिउँ कि सामान ल्याइदिउँ म, भन्नु त? ल्याउनु त। तपाईँलाई पैसा चाहिएको छ भने म पैसै दिन्छु होइन, तपाईँलाई सामान चाहिएको छ भने म सामान गएर लिएर आइदिन्छु।
पैसा त चाहिने रहेको छैन, पैसा त चाहिने रहेको छैन, निक्लाउनु त केही त छैन, सबै सकियो ट्याक्टर
हजुर के के हजुर यता आउनु त अलिक हो र, अझै हो र, यहाँ भन्नुभएको पैसा चाहिँ छैन अहिले।
छैन।
कति छ तपाईँसँग गोजीमा पैसा?
गोजी पैसा भनेको अहिले
हुन्छ हुन्छ,
10 रुपियाँ होला, 10 रुपियाँ।
10 रुपियाँ। अनि अहिले केही सक्यो भने के किन्ने त
मेरो त अब के छैन, चलाउनु पनि सकिँदैन, अब दाँत छैन, कुकर ल्याउनु पऱ्यो, अलिक गालेर खानु पऱ्यो एउटा कुकर। अब यताउति चाहिने सामानहरू अरू त सबै टन्नै ल्याएको छु, मलाई खालि कुकर
तपाईँलाई अहिले? कुकर, किनभने दाँत छैन, कुकर चाहियो,
चाहियो, खोले बनाएर खानु पऱ्यो।
खानु पर्यो। जिन्दगीमा यो एक्लो जीवन नि बुवा, विश्वमा यति धेरै मान्छे छन्, सबैका आफन्त छन्, सबैका घर छन्, सबैको आउने ठाउँ पनि छ, जाने ठाउँ पनि छ।
हजुर।
तपाईँको घर त घर बनो, घरमा आउने कोही छैन, अरूकोमा जाने तपाईँका आफन्तहरू तपाईँले भेट्नु भएन। यो एक्लो जीवन खुसीले बित्दो रहेछ कि दुःखले बित्दो रहेछ बुवा?
अब के जति भनेको बराबरी नै दुइटै गुण पनि बैगुन पनि मिसिएको हुँदो रहेछ, बराबरी नै चल्दो रहेछ।
भगवान्लाई त खुब मान्नुहुन्छ नि बुवा है?
अब के गर्नु, दिएको कसैले दिन्छ, तर दिने चाहिँ तपाईँ हो, तर तपाईँको हातमा दिने चाहिँ उहाँहरू हो।
मैले त कहाँ दिनु र, म पनि यसरी भिडियो बनाउँछु होइन, मलाई चाहिँ पनि पठाएको होला क्या कसैले होइन? हुन्छ हुन्छ सर। अनि के गरौँ त, अलिकति पैसा दिन्छु ल, के के चाहियो भन्नु त?
बुवालाई अर्को कुरा चाहिँ दाँत लगाउनु पर्यो भने समीर सुवेदीले दाँत लगाइदिन्छ।
टाइम त थोरै छ,
दाँतहरू लाउनु पर्छ कि दाँत
दाँत कतिवटा छन् बुवा?
छ एउटै पनि छैन।
एउटै छैन कि दाँत लाउने हो?
लु म लगाइदिन्छु दाँत।
होइन, के लाउनु हो दादा यतिकै।
ल बुवा ल, एक गर्नु ल, 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000।
बुवालाई भत्ता सत्ता त आउँदैन है?
यस्तो चिज जानुहुन्छ।
यसरी पैसा कतिको आउँछ तपाईँलाई अरू बेला?
खोइ कहाँ आउँछ, एक दुई पैसा हुन्छ, त्यो के के त किन्यो, चामल किन्यो, ल्यायो खायो, त्यही नै छ।
है है। ल आज त भेट्यो, बुवाको एउटा गीत सुन्नुपर्छ होला हौ बुवा फेरि। ल्याउनु त मेरो मोबाइल चाहिँ। बुवाले यस्तो मिठो गीत गाउनुहुन्छ कि कुन चाहिँ?
गीत गाइदिनु जाने बेला दाइहरूलाई भन्नुबाट
ल ल ल ल गोजी नै छैन।
लु बुवा
ल ल
हुन्छ, हातमा पनि बोकेर
एउटा खुसीको गीत जाओस्, किनभने तपाईँको यो घर बनाएको भिडियो पनि मैले भिडियो नै हालेको थिइनँ, किनभने बुवालाई घर बनाइयो हुन्छ, घर बनाइयो अब के भिडियो हाल्ने भन्ने भयो क्या। म आफै आएर लागेको थिएँ होइन, अनि टक्क ढलाइ सलाई गरेर टक्क भएको पो थियो त।
अरू भयो,
अहिले केही चाहिएको छ अरू
पछि सबै होइन।
अरू खै के चाहियो?
तपाईँलाई? त्यही त दाँत सात चाहियो भने उहाँ समीर सरले गरिदिनुहुन्छ होइन, दाँतहरू चाहियो भने भन्नु होइन, अब खाटसाट चाहिएको छ भने भन्नु होइन।
म छु। दाँत चाहिँ बुवा लाउनु, दाँत लगाएपछि मुख भरिलो हुन्छ कि। मेरो आफ्नै डेन्टल छ, साझा डेन्टल भन्ने, ट्याक्क लगाइन्छु म।
त्यहाँले ल एउटा गीत सुनौँ ल बुवा अन्तिममा हुन्छ।
जे आउनु सोध्दै जान्दिनँ।
ल
के गीत हो?
पहिले थियो नि हामीले गाउने, के पो थियो?
बुढाबुढी मान्छेको गाना जुनै भए पनि
ल
कुन चाहिँ गाना, हिन्दी कि नेपाली?
बुवाले त बिर्सिसक्नु भएछ नि होइन, के पो गाउनुहुन्थ्यो हौ?
के गीत गाएको थियो?
खोइ खतरा खतरा पो गाउनुहुन्थ्यो त। ल ठिक छ, गीत नगाउँ ल त्यसो भए। ल राम्रोसँग बस्नु होइन, अब राम्ररी बस्नु ओर्नु। हामी कहिलेकाहीँ यसरी आउँछौँ, आउँदा खुसी लिएर आउँछौँ, दुःख लिएर आउँदैनौँ है।
हजुर हजुर हजुर,
के खुसी हुनुहुन्न?
खुसी छु।
भागेश्वर आउँदाखेरि कस्तो लाग्यो भन्नु त तपाईँको छोरा?
यो त अब देउता आएको जतिको भइगयो नि, यतिखेर
त्यस्तो त होइन कि छोराछोरी आउनु भनेको चाहिँ केही पनि होइन, तर मलाई नै पो बिर्सिनु भएछ। किन बिर्सिनु भयो त बुवा?
मैले कहाँ बिर्सेको छैन म त एकदम थाहा छ कि आउनै छोड्नु पर्ने।
नाम त सुरुमा उहाँले तपाईँको नामै लिनुभएको क्या, नामै लिनुभएको कहाँ बिर्सिनु भएकै छैन नि।
ए आउनै छोडेर चाहिँ फेरि
यहाँ भित्र पछि तपाईँ आउनै भएको छैन।
घरमा भित्राएपछि होइन, घरमा पनि राति 7 बजी कि 8 बजी पो भित्राएको त होइन?
हजुर, हो 7 बजेको
7 बजी। ल राम्रोसँग बस्नु है। ल म जान्छु बुवा है। ल सबैजना, ल दिदी गयौँ ल। अनि उता उहाँलाई पनि भनिदिनु दादालाई, को पो हुनुहुन्थ्यो नि उहाँ, कहाँ हुनु? ल उहाँलाई पनि भन्नु कहाँ? ए ल
बुवा ल राम्ररी बस्नु ल।
हजुर,
ल
आइराख्नुहुन्छ।
कसलाई?
तपाईँको नाम सोध्नु न।
ए ल बुवा के अरे? ल उहाँले भन्नुभयो कि मेरो नाम के अरे भन्नु त, मेरो नाम के अरे?
भाग्यले भने।
भाग्य न्यौपाने। ए ल
ओहो, भाग्य न्यौपाने कस्तो मान्छे हो भन्नु त? हामी धेरै ठाउँमा गयौँ सरले।
ल्याउनु त तपाईँको साउनै यहाँ छ।
ए हुन्छ, ठिक छ, यहाँ पनि छ।
ल
यो जग्गाको नाम चाहिँ मिलन चोक भन्छ।
मिलन चोक है। अँ
बुवाको नाम पनि के पो भन्दै हुन्थ्यो?
बुवाको त मलाई नै न
ए कमल राई, बुवाको नाम कमल राई।
सर यो माइक समात्नु त।
ओके,
ल आनन्द आयो। के चाहिँ हो भने सबै चिजहरूमा कस्तो हुन्छ भने आफन्त नहुँदा र एक्लो जीवनको चिजलाई बुझ्नको लागि चाहिँ बुवासँग आउनुपर्छ। एक्लो हुनुहुन्छ क्या, अनि त्यो एक्लो मान्छेले चाहिँ कहिले कसैलाई पर्खेको हुँदैन रहेछ क्या। अनि बुवालाई हामी आएको अर्कै भयो। र त्यो सन्चै हुनुहुन्छ? नमस्कार। सन्चै हुनुहुन्छ नि होइन घरमा सबै? म त यो बाटो पिच भएछ कि बुवाको घरै पो देखिनँ त झन्नै। राम्ररी बस्नुभएको छ नि बुवा
हजुर ठिकै छ, राम्रै छ त।
है? ल त्यहाँ घर बनिसकेपछि आएकै थिइनँ, अनि दसैँमा चाहिँ थोरै भए पनि सहयोग गरौँ न भनेर आएको थिएँ।
हजुर हजुर, राम्रो, एकदम राम्रो बाबु, धन्यवाद।
उहाँ कति अभावमै हुनुहुन्थ्यो होला है?
अभावै हुनुहुन्थ्यो नि बिचरा, मिल्दैन
अरूलाई वृद्ध भत्ता मिल्छ, उहाँलाई मिल्दैन होइन त
नागरिकतै छैन होइन?
छैन नानी।
है? ल हामी लाग्यौँ, हस्।
हुन्छ बाबु, हुन्छ।
धन्यवाद है त।
ल यहाँ अर्को एकजना भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि ल अब हामी जान्छौँ।
कति मजा आयो आजको दिन नि, साँच्चै मजा आयो पनि हो होइन?
अब यहाँ एकजना आमालाई खोज्न जानु छ हौ।